सरकार र आन्दोलनरत शिक्षकहरूबीच वार्ता सुरु भएको छ। शिक्षा मन्त्री सहितको सरकारी टोली र शिक्षक प्रतिनिधिहरूबीच सिंहदरबारमा वार्ता सुरु भएको हो। आज दिनभर शिक्षक प्रतिनिधिहरू आन्तरिक छलफलमा जुटेपछि अहिले बल्ल उनीहरू सिंहदरबार प्रवेश गरेर वार्तामा बसेका हुन्। शिक्षा ऐनको माग गर्दै शिक्षकहरू 28 दिनदेखि काठमाडौँको सडकमा छन्। सरकारले 7 बुँदे सहमतिको मस्यौदा बनाए पनि तत्काल शिक्षा ऐन सदनमा अघि बढाउने सुनिश्चितता र नीतिगत बाहेकका माग मन्त्री परिषदले निर्णय गर्नुपर्ने अडान शिक्षकहरूको छ। सरकारले उनीहरूका मागलाई गम्भीरतापूर्वक नलिँदा आन्दोलन लम्बिएको लम्बियै छ। सिंहदरबारमा सुरु भएको वार्ता बारे हामी थप जानकारी केही बेरमा दिनेछौँ। आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न संसदमा दर्ता गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल नगरिएको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। उनीहरूले शिक्षकका मागमा बेवास्ता गर्ने प्रधानमन्त्रीले सत्तामा बस्ने नैतिकता गुमाएको आरोप पनि लगाए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित विपक्षी दलहरूले हिजो संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। प्रतिनिधि सभाको आज बसेको बैठकमा यो प्रस्तावमाथि छलफल अघि नबढाइएको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गरेका हुन्। प्रतिपक्षी दलहरूले राखेको प्रस्तावमाथि छलफल गर्न सभामुखले सरकारलाई रुलिङ गर्नुपर्ने भन्दै उनीहरूले शिक्षकका माग सम्बोधन नगर्ने प्रधानमन्त्रीलाई सत्तामा बस्ने नैतिकता नभएको दावी गरे।
दमनबाट यो समस्याको समाधान हुने होइन। आम सांसदहरूले यो विषयवस्तुमा उठाइरहेका विषयवस्तुमा गम्भीरतापूर्वक यहाँ छलफल होस्।
कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ।
शिक्षा विधेयक यसैसँग जोडिएको ऐनलाई सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अन्यथा बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला। शासकहरू भागेको कुरा सुन्नु भएको होला नि, पढ्नु भएको पनि होला। जनताको अगाडि बहुमत र 2/3 अङ्कले काम गर्दैन।
सत्तारूढ दलका सांसदहरूले पनि शिक्षकका माग सम्बोधन गरी उनीहरूलाई विद्यालय फर्कने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। यस विषयमा शिक्षा मन्त्रीले संसदमा जवाफ दिनुपर्ने उनीहरूको माग छ।
शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस्।
यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ।
बैठकमा सांसदहरूले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। यस्तै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेको र आन्दोलनमा उठेका माग नसुनेकोमा पनि सांसदहरूले सरकारको आलोचना गरेका छन्। यसैबीच आज बसेको प्रतिनिधि सभाको बैठकले भन्सार विधेयक र केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ।
सरकार र शिक्षक बीच हिजो राति भएको वार्ता सकारात्मक रहेको भनिएको थियो। त्यही कारणले गर्दा पनि आज हुने भनिएको सरकार र शिक्षकको वार्ता निष्कर्षमा पुग्छ र आन्दोलन टुङ्गिन्छ भन्ने अनुमान धेरैले लगाएका थिए। तर आज झन्डै झन्डै दिनभर जसो शिक्षकहरू बीचमा या भनौँ शिक्षकका नेताहरू बीचकै बैठक लम्बिएको थियो, केही कुराहरू मिलेको थिएन र अन्ततः केही बेर अगाडि मात्र सिंहदरबारमा शिक्षक र सरकार बीचमा वार्ता सुरु भएको छ। वार्ता भन्दा अगाडि शिक्षकहरूले कस्तो तयारी गरेका छन् र अब वार्ता कसरी अगाडि बढ्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता नारायण किलम्बु। नारायणजी, तपाई सिंहदरबारमा हुनुहुन्छ, शिक्षक र सरकार बीच भित्र वार्ता सुरु भइसकेको जस्तो देखिन्छ। योभन्दा अगाडि तपाईँले शिक्षकहरूसँग आज दिउँसो पनि कुराकानी गर्नुभयो। आजको बैठकमा शिक्षकका नेताहरू बीचमा कस्तो सहमतिपछि यो बैठक सुरु भएको छ?
रूपाजी, जुन नेपाल सरकार र आन्दोलनरत शिक्षकहरू बीचको वार्ता भर्खरै सुरु भएको छ। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा वार्ता भर्खरै सुरु भएको हो। वार्तामा नेपाल सरकारको तर्फबाट शिक्षा मन्त्री रघुजी पन्त, शिक्षा सचिव र सहसचिवहरू सहभागी छन् भने आन्दोलनरत शिक्षक महासङ्घको तर्फबाट महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सह अध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव गरी 4 जना छन् र वार्ता भर्खरै प्रारम्भ भएको छ। र जुन आज ढिलै भए पनि भर्खरै वार्ता प्रारम्भ भएको अवस्था छ र आज दिनभरि जस्तो शिक्षा मन्त्री रघुजी पन्त स्वयं संसद र यता शिक्षा समिति उपसमितिमा पनि सहभागी नभइकन शिक्षकहरूसँग वार्ता गरेर यो जुन हिजो सहमति नजिक पुगेको विषयहरूलाई आज निष्कर्षमा पुग्ने गरी उहाँ पर्खिरहेको अवस्था थियो। तथापि पनि ढिलै भए पनि शिक्षकहरू आएको अवस्था छ। रूपाजी, यो जुन शिक्षकहरू वार्ता स्थलमा आउनुभन्दा अगाडि उहाँहरू झन्डै 5 बजेदेखि 8 बजे करिब करिब 8 बजेसम्म आन्तरिक तयारी बैठकमा उहाँहरू छलफल गरेको थियो र जुन महासङ्घका केन्द्रीय पदाधिकारी सहित शिक्षकका विभिन्न सङ्घ सङ्गठन घटकहरू र बीच चाहिँ झन्डै 3 घन्टा छलफल भएको थियो र जुन हिजो सहमति नजिक पुगेका विशेष रूपमा बाल विकास केन्द्र, राहत, साबिक उच्च मावि विद्यालय कर्मचारीदेखि लिएर धेरै विषयमा जुन सहमति नजिक पुगेकै विषयहरूमा उहाँहरू चाहिँ आन्तरिक रूपमा झन्डै घनीभूत रूपमा छलफल गरेर भर्खरै उहाँहरू आएर चाहिँ वार्ता प्रारम्भ भएको अवस्था छ। जुन वार्ता प्रारम्भ भएपछि अब जुन हिजो सहमति नजिक पुगेका विषयहरूलाई पनि थप स्पष्ट गरेर आज सहमतिमा पुग्ने गरी चाहिँ वार्ता बस्ने भनेर चाहिँ उहाँहरू आएको अवस्था छ भने यता शिक्षा मन्त्री र मन्त्रालयका पदाधिकारीहरू पनि आजको वार्तालाई चाहिँ एक किसिमको एकदम मध्यरातसम्म भए पनि निष्कर्षमा पुर्याएर जुन झन्डै 28 दिनदेखि आन्दोलनरत शिक्षकहरूको माग पुरा गर्ने गरी आज यो छलफल र वार्ता प्रारम्भ भएको अवस्था छ। र जुन किसिमको शिक्षकहरू आज उहाँहरूले चाहिँ शिक्षकको पेसागत हक हित र वृत्ति विकाससँगै शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनलाई जारी दिइरहेको अवस्था छ। र विशेष रूपमा जुन आजको वार्तामा पनि नेपाल सरकार मन्त्री परिषदले गर्न सक्ने मागहरू र शिक्षा मन्त्रालयले गर्न सक्ने मागहरू सम्बोधन गर्ने र उता कानुनी रूपमा सम्बोधन गर्नुपर्ने मागहरू जुन अहिले शिक्षा समिति र उपसमितिमा छलफल गरेर शिक्षा ऐन मार्फत सम्बोधन गर्ने गरी चाहिँ नेपाल सरकार लागि परेको अवस्था छ। जुन किसिमको विद्यालय शिक्षा 2028 सालदेखि प्रारम्भ भएको शिक्षा ऐन आज पनि त्यही अनुसार चलिरहेको छ र 2075 सालभित्र आउनुपर्ने यो जुन सङ्घीय विद्यालय शिक्षा ऐन आजसम्म चाहिँ यो जुन जारी गर्न सकिरहेको अवस्था छैन, पास गर्न सकिरहेको अवस्था छैन। सम्भवतः जुन शिक्षक आन्दोलनकै दबावका कारण शिक्षा उपसमितिले पनि अन्तिम अन्तिम पुर्याइसकेको अवस्था छ र त्यसलाई टुङ्ग्याएपछि समितिमा छलफल गरी त्यसलाई पनि टुङ्ग्याएपछि संसदमा पेश गरी यो शिक्षा विधेयकलाई चाहिँ पारित गर्ने तयारीका साथ अगाडि बढिरहेको अवस्था छ।
नारायणजी, आज जस्तो कि शिक्षा मन्त्रीले धेरै बेरसम्म प्रतीक्षा गर्नु परेको शिक्षक नेताहरूलाई भन्ने कुराहरू पनि बाहिर आएका थिए।
रूपाजी,
आज दिनभर जस्तो जुन शिक्षक महासंघ र अन्य शिक्षकहरू बीचमा जुन छलफल भयो त्यसमा खास मत विभाजन के भएको हो, केही जानकारी छ?
जुन किसिमको हिजो सहमति नजिक भएकै विषयमा शिक्षकका घटकहरूलाई पनि जानकारी दिने उद्देश्यले उहाँले त्यहाँ चाहिँ घनीभूत रूपमा छलफल भएको थियो र विशेष रूपमा जुन हिजो सहमति नजिक पुगेका विषयहरू जस्तै बाल विकास केन्द्रमा कार्यरत सहजकर्ताहरूलाई चाहिँ उहाँहरूको तलबमान वृद्धि गर्ने, त्यसै गरी राहत शिक्षकहरूको सञ्चित बिदादेखि लिएर चाहिँ यो जुन साबिक उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरू, त्यो सँगसँगै विभिन्न थरीका झन्डै 17 थरीका अस्थायी प्रकारका शिक्षकहरूको मागहरूका विषयमा नै एक किसिमको त्यहाँ छलफल भएको थियो। हिजो जुन वार्तामा सहभागी भएका महासङ्घका अध्यक्ष, सहअध्यक्ष, महासचिव र सहमहासचिव सहभागी भएको थियो र ती नै जुन पदाधिकारीहरूले चाहिँ आज हिजो जुन मध्यरातमा भएको यस किसिमको सहमति नजिक पुगेका विषयहरूलाई नै शिक्षकका विभिन्न घटकहरूबीच चाहिँ सबैलाई जानकारी दिने र कर्मचारीका विभिन्न घटकहरू पनि छन्, उहाँलाई पनि जानकारी दिएर एक किसिमको सबैको सहमतिमा भयो भने अरू शिक्षक सङ्घहरू पनि बिच्किँदैन, जसले गर्दा सबैलाई चाहिँ यी हिजो भएका सहमति नजिक पुगेका विषयहरूलाई नै आज सबै बीच चाहिँ छलफल गरेर घनीभूत रूपमा छलफल गरेर सर्वसम्मत रूपमा हुने गरी चाहिँ त्यही विषयमा चाहिँ छलफल भएको अवस्था छ, जसले गर्दा चाहिँ उहाँहरू 3 घन्टासम्म चाहिँ आन्तरिक छलफल र तयारीपछि केही बेर अगाडि मात्र चाहिँ उहाँहरू सिंहदरबार स्थित शिक्षा मन्त्रालय आएर वार्ता प्रारम्भ भएको छ। यी हिजो सहमति नजिक पुगेका विषयहरूलाई नै उहाँहरू चाहिँ आन्तरिक रूपमा छलफल गरेर अहिले शिक्षा मन्त्रालयमा वार्ताका लागि आइरहेको छ। त्यो सँगसँगै जुन अहिले शिक्षा समिति र उपसमितिमा जुन विद्यालय शिक्षा विधेयक छलफल भइरहेको छ, दफावार छलफल भइरहेको छ, त्यहाँ जुन कानुनी रूपमा समेट्नु पर्ने विषयहरूलाई पनि त्यहाँ छलफल भएको हामीलाई जानकारी दिएको छ र केही विषयहरू चाहिँ जुन कानुनी रूपमा झमेला भएका विषयहरू पनि छन्, त्यसलाई पनि कसरी अगाडि बढ्ने, त्यसलाई त्यहाँ जुन विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको मागहरू कसरी त्यहाँ समेट्ने र शिक्षकहरूले उठाउँदै आएका विषयहरू त्यहाँ कसरी समेट्ने, यी यस्ता विषयहरू चाहिँ छलफल गरेकै कारण चाहिँ उहाँहरू चाहिँ लम्बिएर एक किसिमको चाहिँ आन्तरिक रूपमा उहाँहरू चाहिँ सहमति गरेर चाहिँ आएको अवस्था छ।
हुन्छ, जानकारीको लागि धन्यवाद नारायणजी।
रूपाजी।
नारायण किलम्बु हुनुहुन्थ्यो जुन विद्यालय शिक्षा ऐनको माग गर्दै करिब 28 दिनदेखि झन्डै झन्डै एक महिनासम्म पनि शिक्षकहरू आन्दोलनरत रहेका छन् र यति बेला शिक्षक र सरकारका प्रतिनिधि बीचमा निर्णायक वार्ता भइरहेको छ। आशा र अपेक्षा गरौँ भोलिको बिहानीसँगै शिक्षक आन्दोलन टुङ्गोमा पुग्नेछ र सहमतिमा सरकार र शिक्षक बीचको यो वार्ता आज पुग्नेछ।